उहाँ अनि गफ हुँदाखेरि चाहिँ अनि अब हामीले के विचार गर्यौँ भन्दाखेरि हाम्रो मण्डलीबाट हामीले आज साँच्चै नै उहाँलाई जो पास्टर हुनुहुन्छ आज हामीले आदर गर्नुपर्छ, हामीले उहाँलाई केही चाहिँ गर्नुपर्छ हामीले भन्ने हाम्रो त्यो छलफल भयो। अनि विशेष गरी उहाँ अहिले हाम्रो मण्डलीमा है, अनि विशेष गरी भोलिन्टियर रूपमा चाहिँ सेवकाई गर्दै हुनुहुन्छ। अनि धेरै मण्डलीमा धेरै उहाँ एकदम भनौँ धेरै व्यक्तिहरूको माझमा उहाँ चाहिँ एकदमै होइन विनम्र सहयोग गर्ने अनि मण्डलीलाई लिएर चाहिँ एकदमै उहाँ दिनरात एकदम धेरै दुःख गर्नुहुन्छ। अनि यस कारणले गर्दाखेरि चाहिँ यो पहिला भएको थिएन है, यो पहिले भएको थिएन, पहिला यो चाहिँ। अनि त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ यो एउटा हाम्रो पास्टरलाई बाइबलले पनि सिक भन्दछ हामीलाई कि तिमीहरूको मण्डलीको अगुवाहरू चाहिँ दोहोरो आदरको योग्य हुन्छ, अनि तिमीहरूसँग जे असल कुरो छ त्यो बाँडचुँड गर भनेर भन्दछ है तिमीहरूको अगुवासँग। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जुन बाइबलको वचन हामीले याद गऱ्यौँ, परमेश्वरको वचनलाई याद गऱ्यौँ। अनि त्यस पछाडि हामी म्यानेजमेन्ट टिमले पनि हामीले अब पैसा हामीले कलेक्ट गऱ्यौँ है, हामीले पैसाहरू कलेक्ट गऱ्यौँ हामीले। अनि त्यस पछाडि हामीले अलिकति हामीले चर्चबाट पनि हामीले चर्चको भिटीबाट पनि हामीले युज गरेर चाहिँ हामीले यो गिफ्ट चाहिँ हामीले सायद डिस्कस नगरेको सरप्राइज राखेको, तर हामी सन्डे हामी तपाईँहरूलाई बताउनेछौँ, मण्डली परिवारलाई हामी जानकारी दिनेछौँ है। किन भन्दाखेरि गिफ्ट त सरप्राइज भएन भने त के हो गिफ्ट होइन, हो कि होइन भन्नुहोस् त? सरप्राइज भएन भने त्यही कारणले गर्दा यो सरप्राइज बनाउनको लागि चाहिँ हामीले चाहिँ अनि यस कारणले गर्दाखेरि चाहिँ यो सायद कति हामीले तपाईँहरूसँग भन्नुपर्ने थियो, कति सल्लाह गर्नुपर्ने थियो, कुनै भएन। यसको लागि हामी क्षमा चाहन्छौँ, तर यो असल काम हो र हामी लाग्छ म्यानेजमेन्ट टिमलाई पनि त्यो पावर भेस्ट गरिएको हुन्छ, दिएको हुन्छ, जसले निर्णय गर्छ हरेक कुरोहरूमा। त्यो पछि म तपाईँहरूलाई त्यो भन्ने नै छु त्यो कुरोहरू। तर अहिले चाहिँ फिलहाल चाहिँ हामीले त्यो गिफ्ट चाहिँ हाम्रो विशेष गरी हाम्रो पास्टर पावललाई चाहिँ हामी प्रदान गर्न गइरहेका छौँ, दिन गइरहेका छौँ हाम्रो म्यानेजमेन्ट टिमबाट। हाम्रो दया बहिनी, दिपक भाइ, हामी सबैजना हामी जानेछौँ त्यहाँ अगाडि। अनि उहाँलाई त्यसो गर्नेछौँ, अनि ताली बजाउनेछौँ, अनि त्यो दिनेछौँ। सक्नुहुन्छ। फोटो हामीले खिच्नेछौँ। बस्नु बहिनी, बस्नु। आनन्द भाइ पनि बस्नु, भाइ पनि
ए हुन्छ, केही छैन।
म उता बस्नुपर्ने हो। ल
टिभी होला।
यो चाहिँ उहाँहरूले सायद अहिले खोल्नुहुन्छ, भरे खोल्नुहुन्छ, म जान्दिनँ। अनि त्यही हो, यो गिफ्ट हामी दिइसकेका छौँ। अनि म यो समय फेरि यहीँ म बिचमा तपाईँलाई अनि म यो बिच चाहिँ अब बाँड्दै होइन, म तपाईँहरूबाट ओझेल हुन चाहन्छु र फेरि पनि हामीले एउटा छोटो कार्यक्रम छ, सबैलाई जय दिन चाहन्छु। सबैलाई जय मसीह भन्नुहोस् है।
यो चाहिँ किन कार्यक्रम सक्नुभन्दा अगाडि आएछ भनेर सरप्राइज थियो अरे है। तपाईँहरू पनि सरप्राइज छ भने टाइम माग्नु होला है, कार्यक्रम चाहिँ सकिएको छैन। फेरि सबैजनाले अब सुरु भएछ भनेर ल्याएको गिफ्ट पनि टिपै दिनु होला। म उभिएको उभिए हुन्छ, म सक्न गइरहेको छु, अब मसँग धेर छैन लिस्टमा। अब म यो फेरि एउटा स्पेसल थ्याङ्क्सको समय आएको छ अनि यो समय चाहिँ म आजको गेस्ट पावल राईलाई दिन चाहन्छु।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद र यहाँ उपस्थित हुनुभएको सबै मण्डली परिवारलाई जय मसीह। र जति पनि साथीहरू हुनुहुन्छ, मेरा इन्टिमेट फ्रेन्डहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरूलाई पनि नमस्कार छ। धेरै धेरै धन्यवाद तपाईँहरूले आजको यो मेरो यो जाडोको समयमा है, यो युनिट एनिभर्सरी कार्यक्रममा होइन तपाईँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद म र मेरो मिसेसको तर्फबाट। र विशेष गरी यो समय चाहिँ छोटो समय धन्यवाद दिनको समय मैले पाएको छु र।